सन् 2026मा हुने आईसीसी टी20 विश्वकपका लागि एसिया EAP क्षेत्र छनौटको प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा सहभागी 9वटै राष्ट्रका कप्तानहरूले ट्रफीसँगै तस्बिर खिचाउँदै प्रतियोगिताको औपचारिक सुरुवातको संकेत गरेका हुन्। भोलि शनिबारदेखि वार्म अप खेलहरू सुरु हुनेछन्। नेपालले आफ्नो तयारीलाई अन्तिम रूप दिन दुईवटा वार्म अप खेल खेल्ने तालिका रहेको छ। जसअनुसार नेपालले शनिबार आयोजक ओमानसँग र सोमबार कतारसँग प्रतिस्पर्धा गर्नेछ। यी अभ्यास खेलहरूले नेपाली टोलीलाई स्थानीय परिस्थितिमा घुलमिल हुन र आफ्नो रणनीतिको परीक्षण गर्न महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ। वार्म अप खेलहरू सकिएपछि बुधबारदेखि छनौट प्रतियोगिताका औपचारिक खेलहरू सुरु हुनेछन्। यस प्रतियोगितामा नेपालसहित 9 राष्ट्रले विश्वकपमा स्थान बनाउनका लागि प्रतिस्पर्धा गर्नेछन्। सार्वजनिक गरिएको तस्बिरमा नेपाली कप्तानसहित सबै टोलीका कप्तानहरू उत्साहित मुद्रामा देखिएका छन्। नेपाली टोली उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्ने लक्ष्यका साथ मैदानमा उत्रदैछ।